नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भद्रगोल भद्रगोल, डामाडोल, भद्रगोल, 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 भद्रगोल।
परिवार नियोजन, स्मार्ट बन्छ जीवन।
के छ हो धर्मराजजी, तपाईँको हल्लीचल्ली?
ठिकै छ पाण्डेजी। अनि तपाईँको के छ नि हालचाल?
मेरो त गजबै छ। अनि गाई त गटिमलै पाल्नु भएको रहेछ। कुन जातको हो यो गाई? जर्सी कि होलिस्टिन?
गाई त होलिस्टिन हो, तर बिरामी भएर मर्नै लाग्यो। डाक्टरले जचाउँदा पनि ठिक भएन पाण्डेजी।
कठै बरी लोइ लोइ। होइन, के रोग लागेको छ यो गाईलाई? हेर्दा त हट्टाकट्टै देखिन्छ त धर्मराजजी।
अब थुनिलो भएको छ यसलाई। अब पहिला 8 लिटर दुध दिन्थ्यो दिनमा, अहिले हुँदा हुँदा 2 लिटरमा झरिसक्यो।
हो र भने, यो थुनेलो रोग भन्ने त प्राणघातक रोग हो नि धर्मराजजी। उहाँमाथि फुर्केको साइलाको गाईलाई पनि थुनेलो भएको रहेछ, पछि क्यान्सर लागेर मरेछ। त्यही भएर बेलैमा यस्तो गाईलाई चाहिँ बेचिहाल्नुपर्छ, बुझ्नुभयो धर्मराजजी?
अब बेच्ने त भनेको हो नि पाण्डेजी, किन्ने मान्छे कोही आउँदैन। हिजो एक हुल आएका थिए, त्यो पैसामै कुरो नमिलेर गयो। अब ढाँटेर पनि के बेच्नु फेरि?
यो भलाइको जमाना छैन धर्मराजजी, सबैले आफ्नो आफ्नो दुनु सोझाउने हो। अनि कतिमा बेच्न खोज्नु भएको हो गाई?
अब 40,000 भनेको हो, अब दाम पाए 35,000मा पनि दिन्छु म पाण्डेजी।
तपाईँ ढुक्क हुनुहोस् धर्मराजजी, तपाईँको गाईलाई म बेचिदिन्छु। तर मलाई कमिसन चाहिँ कति आउँछ?
मेरो दाम मलाई दिलाइदिनुहोस्, अनि राख्नुहोस् न आफ्नो कमिसन। तर जानी जानी रोगी गाई कसरी बेच्नु?
हेत्तेरिका धर्मराजजी, झन् म तपाईँलाई भन्दैछु यो भलाइको जमाना होइन, आफ्नो आफ्नो दुनु सोझाउनुहोस् भनेर। अब यसो गरौँ, तपाईँको गाई किन्ने ग्राहक म लिएर आउँछु, त्यो ग्राहकलाई तपाईँले 60,000 भन्नुहोस्, 45मा म कुरो मिलाउँछु, 35 तपाईँलाई, 10 मलाई, होइन?
अब तपाईँलाई मेरो यो रोगी गाई बेच्नु सक्छु भन्ने आँट छ भने हुन्छ ल।
कठै बरी लोइ लोइ, आज दिनभरिमा यो नरनारायण पाण्डेले तपाईँको गाई बेचेरै छोड्ने, बस्दै गर्नुहोस्।
अहिलेको सरकारले वृद्ध भत्ता दोब्बर पारिदिनाले यी काकालाई त राम्रै भयो। हामी जस्तो बेरोजगार युवालाई पनि बेरोजगार भत्ताको व्यवस्था गरिदिएको भए कति राम्रो हुन्थ्यो। यसरी भोक भोकै बस्नु त पर्दैन थियो। यो भोक पनि कति लाग्यो मलाई। यी तलबदार काकाले अब त केही खुवाउँथे कि? कता मरेछन्?
खै केही छैन। विलासे, तँ त गामकै हुनी खाने मान्छे, यसो घरमै गाई पालेर दुध खान मन लाग्दैन?
के कुरा गर्छ पाण्डे, अब किनेरै दुध खान पाइराख्या छ भने केलाई किन्नु पर्यो गाई भन् त?
होइन, घरमा पाहुना पासा आउँदा सानले, मेरो त घरमै लैनु गाई छ, छाकेपाथी दुध दिन्छ, दही मही त कहिल्यै पनि टुट्दैन भन्दा कम त मजा आउँछ। एकचोटि सोच त बिलासे।
खै सोच्ने कि नसोच्ने कि मैले त केही सोच्नै सकिरहेको छैन। तर हेर पाँडे, गाई किनेर कसले हेरविचार गर्छ? यो झन्झट नगरौँ होला।
कठैभरि लै लै म छैन। तैँले गाई किनिस् भनेदेखि गाईको सम्पूर्ण हेरचाह म गरिहाल्छु नि, त चिन्तै नगर न, होइन? हेर बिलासे, मैले एउटा निरोगी र दुधालु गाई सस्तोमा पाएको छु। अब मसँग त पैसो छैन, त्यही भएर त्यो गाई तँ किन। तैँले त्यो गाई किनिस् भनेदेखि मारी बाक्लो र स्वादिलो दुध खान पाउँछस् नि, होइन?
हेर, मैले अघि नै भनिसकेँ तँलाई, म गाई साई किन्दिनँ भनेर। किनेरै दुध खान्छु नि।
किनेर खाएको दुध पनि काहीँ शुद्ध हुन्छ? आधाभन्दा बढी त पानी मिसाएको हुन्छ। अनि त्यस्तो दुध खाएर शरीरले कहाँबाट पाउँछ पर्याप्त प्रोटिन? त्यही भएर जाम्ना, मैले भने मान, त्यो निरोगी र दुधालु गाई किन्छ।
मैले भनिसकेँ पाँडे, म गाई किन्दिनँ भनेर। मैले किनेर खाएको दुध एकदम शुद्ध छ र मलाई त्यो रामेप्रति पूर्ण विश्वास छ।
नापिस, त्यो थापा कालेराम, त्यसले कस्तो दुध बेच्छ भन्ने त मलाई पनि थाहा छ नि। ए आमा, त्यसले बेचेको दुध खाएर त्यो वानाको गोफले उँधो उमै भएर मरेको होइन?
मलाई धेरै भड्काउन नखोज है पाँडे, त यहाँबाट खुरुक्क गया त।
जाम्ना, कुकुरलाई घिउ कहाँबाट पच्छ र? ओ राम भाइको हल्ली चल्ली।
के हुनु दाइ, यस्तै त हो नि।
के को यस्तै हुनु नि, दुध बेचेर मालामाल भन न।
के को मालामाल हुनु नि दाइ, सधैँ दुःखै मात्रै हो।
अनि दुःख मात्रै भए किन गाई पाल्छौ त? किन सस्तोमा दुध बेच्छौ त? बढाइदेऊ न दुधको भाउ। किसानहरू चाहिँ सधैँ मारमा मात्रै परेर बस्ने।
खै दाइ, कसले आवाज उठाइदिन्छ र हाम्रो?
आवाज अरूले उठाउने होइन भाइ, आफ्नो हक र अधिकारको लागि आफैले आवाज उठाउने हो। यहाँ कर्मचारीको तलब बढाउने, वृद्ध भत्ता बढाउने, भ्रष्टाचार बढाउने, महँगी बढाउने, अनि देशको लागि रगत पसिना बगाउने किसानहरूको उत्पादनको मूल्य चाहिँ नबढाउने। गाई पाल्दा चोकर, ढुटो, औषधिमा कति पैसा खर्च हुन्छ, अनि दुधको मूल्य चाहिँ खोइ? एकचोटि दाहिने दिमागले सोच त। त्यही भएर भोलिदेखि तिमीले जहाँ जहाँ दुध बाँड्छौ नि, हो त्यहाँ त्यहाँ दुधको भाउ ह्वात्तै बढाइदेऊ, किसान बाँच्नु परेन। गाउँभरिका किसानमा त्यही सल्लाह भएको छ, त्यही कुरो जानकारी गराइदिन म यहाँ आएको।
एकदम सही कुरा गर्नुभयो दाइ तपाईँले, भोलिदेखि म त्यसै गर्छु।
त्यसै गर्छु होइन, कडाइका साथ लागू गर्नु पर्यो। अहिलेलाई म लागेँ।
बेलासीजी, अब आजबाट महिना पनि मर्यो, हिसाब किताब गर्नु पर्यो नि।
खै हिसाब किताब गर्ने कि नगर्ने कि म त केही सोच्नै सक्दिनँ। तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन।
त्यसो भनेर कहाँ हुन्छ, खाएपछि पैसा त तिर्न पर्यो नि। अनि सुन्नुहोस् बेलासीजी, भोलिबाट दुधको भाउ पनि बढाएको छु मैले।
दुधको भाउ बढाएको रे? होइन, एक्कासी दुधको भाउ चाहिँ किन बढाएको नि फेरि?
अब यहाँ कर्मचारीहरूको तलब बढाउनु हुने, भ्रष्टाचार बढाउनु हुने, महँगी बढाउनु हुने, अनि हामी किसानले चाहिँ हाम्रो उत्पादनको भाउ बढाउनु नहुने। तपाईँले कहिल्यै धान, गहुँ, मकैको मूल्य बढाएको सुन्नुभएको छ? हामी चाहिँ बाँच्नु परेन, किसान चाहिँ सधैँ मारमा।
खै किसान मारमा पर्या हो कि होइन कि म त केही सोच्नै सक्दिनँ। तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन। तर भाइ, यदि तिमीले साँच्चीकै भोलिदेखि दुधको भाउ बढाएको हो भने मलाई भोलिदेखि दुध नल्याए हुन्छ, म अन्तैबाट व्यवस्था गर्छु।
अन्तबाट व्यवस्था त भएको भयो, गाउँभरिका किसान एक भइसके, भोलिबाट आफ्नो दुधको भाउ नपाएसम्म नबेच्ने भनेर। ल, हिसाब किताब चाहिँ चाँडो पाऊँ है, लागेँ म।
भोलिदेखि दुध खान पाइने हो कि नपाइने हो कि म त केही सोच्नै सक्दिनँ। तनावै तनाव होला जस्तो छ है।
काका,
अब तिमी त सरकारी तलब थाप्ने मान्छे, यसो अलिअलि किनमेल गर्नु पर्यो, पैसा देऊ न।
यति सजिलै दिन्छ नि नेपाल सरकारले पैसा? उहाँ हामी बुढाहरूले ब्याङ्क कहाँ गएर खाता खोल्नु पर्छ। अब आज एउटा काम बन्ला जस्तो छ, तै काम बन्यो भने दिउँला नि तँलाई नोट। शुभ कार्यमा किचकिच धेरै नगरिया जाम न।
कति न मालपोतमै काम भए जस्तो।
भनेपछि भोलिबाट दुधको भाउ बढाउने रे त्यसले?
हो भने भान्जा, किसानहरू मारमा परे रे, त्यही भएर भोलिदेखि दुधको भाउ बढाउने।
त्यसो भए त तनावै हुने भएछ नि मामा, अब के गर्ने त?
खै भान्जा, के गर्ने के नगर्ने म त केही सोच्नै सकिरहेको छैन। आफूलाई फेरि दुध बिना एक गाँस भात रुच्दैन भने।
होइन के हो मामा भान्जाको त गम्भीरै छलफल चलिराखेको छ कि के हो?
त्यो रामेले मामालाई भोलिबाट दुधको भाउ बढाइदिन्छु भनेछ, त्यही भएर के गर्ने भनेर छलफल गरेर बसेको।
अब केही गर्नै पर्दैन नि, खुरुक्क आफैले एउटा लोइनु गाई किन्ने, किनेर खाएको दुधले कति दिन ठेक्छ? मैले तँलाई हिजै भनेको होइन, एउटा राम्रो निरोगी र दुधिलो गाई सस्तोमा पाएको छ भनेर। अब त्यो गाईले किनेर ल्याउने, समसम दुध र भात खाने। आफ्नो गाई भनेको त आफ्नै हो नि मुला, होइन?
सही हो पाँडे मामा, मामा त्यसै गर्दा बेस्ट हुन्छ।
खै भान्जा, कि दुधको भाउ बढाए पनि किनेरै खाने हो?
हे तेरिका बाबा, तँ जाबो गाई एउटा किनेर ल्याउनु नसक्ने मान्छे होस्, त्यसले भाउ बढायो भन्दैमा तँसँग त किन झुक्ने? त्यसका अगाडि सानले गाई किनेर लिएर आइज न, खुर्क हिँडिहाल त।
सही हो पाँडे मामाको कुरा।
सुन भान्जाको कुरो, केही सिक भान्जाबाट।
मामा हिँडिहाल्नुहोस् त तपाईँ।
लौ, अब भान्जाले नै त्यसो भन्नुहुन्छ भने जाउँ न त।
हिँडिहाल हिँडिहाल, आइज।
होइन, के काम रहेछ आज यी काकाको? ढाँट्नु, छल्नु, फट्याइ गर्नु भन्दा अरू के नै जान्या छन् र? जे गरे पनि पैसो चाहिँ ल्याए हुन्थ्यो।
एरिया मैनी धर्मराजजी, ल गाई किन्ने मान्छे उहाँहरू नै हो, मिलाएर कुरो गर्नुहोस्।
ए हो, नमस्ते। ल जाउँ त जाउँ। गाई यही हो, एकदमै दुधालु छ। अब मन पर्यो भने कुरो अगाडि बढाउँ।
पाँडे, यो गाई ठिक छ त?
कहाँबाट ठिक नहुनु, एकदमै ठिक छ। अब यो गाई चाहिँ सरकारको नस्ल सुधार कार्यक्रम अन्तर्गत EIE गरेर जन्मेको गाई हो, आँखा चिम्लेर लगे हुन्छ।
ल ल भन्नु न त, त्यसो भए यो गाईको दाम कति हो?
60,000।
राम राम राम, 60,000? पाँडे, त्यत्रो पर्छ र यो गाईलाई?
कहाँबाट त्यत्रो पर्नु धर्मराजजी, बेच्ने नै हो भने गाई 40,000मा छोडिदिनुहोस् ल, होइन?
अब तपाईँले भनिहाल्नु भयो, 40,000मा त कसरी दिनु, 50,000मा चाहिँ लैजानुहोस् ल।
पाँडे, 50,000 पनि महँगो भएन र?
ए, अब धेरै डिस्कस बार्गेनिङ के गरिरहनु, तपाईँ पनि मेरो नजिकको साथी, बिलासे त झन् छोरो समानको मेरो। ल अब गाईलाई चाहिँ मेरो विचारमा 45,000मा छोडिदिनुहोस् ल, होइन?
अब तपाईँ जस्तो विश्वासिलो मान्छेले भनेपछि अब के नाइ भन्नु, ल लैजानुहोस् ल। मेरो घरको आइमाईलाई पनि सोध्नु पर्थ्यो एक वचन।
ए चुप लाग्नुहोस्, के का आइमे, चुप।
बेलासे, के हो, गाई किन्न लाग्यो कि के हो?
ओहो बाहुन, त पनि आइछस्। हेर्न, यो गाई किनौँ भनेको 45,000 रे, के ठिक छ?
यो गाई एकदम ठिक छ।
ल बिलासे, पैसा गनिदे त उहाँलाई। तँ त साह्रै भाग्यमानी रहेछस् नि जाम्ना।
यति सस्तोमा गाई भेटिस्, अब गाईलाई लिएर गएर घरमा समसम्ती दुध र भात खा। ल त धर्मराजजी, कमिसन बापत पाउने 10,000 चाहिँ पाउँ त मैले। मेरी आमै नि 10,000।
मामा, गाई त चिट्ठै पऱ्यो नि।
हो है, कहिले काहीँ चाहिँ पाँडेले गजब गर्छ भने।
45,000मा आउने गाई त हुँदै होइन नि यो।
होइन, यो गाई तपाईँहरूले किन्नुभयो कि के हो?
हो हो, किनेकै हो त।
कति पैसा हाल्नुभयो गाईलाई?
45,000।
45,000? 35,000मा दिँदा त नलिएको यो गाई मैले। 30,000 भन्दा त पर्दै पर्दैन नि यो गाईलाई।
पाँडेजी, तपाईँले आज मलाई ठुलो गुण लाउनु भयो, बिक्दै नबिक्ने गाई बेचाइदिएर।
यो त मेरा लागि सामान्य काम हो। मेरो बानी चाहिँ कस्तो छ भनेदेखि कुनै काममा हात हालिसकेपछि त्यो कामलाई फत्ते गरेरै छोड्ने। थुनिलो गाई हिँडाइन त मैले।
अब महँगो परे पनि राम्रो जातको गाई हो क्यारे, 1-2 वर्ष दुध खाउँला अनि गाई बेचौँला, कसो भान्जा?
त्यही त मामा, हामीले गाई सस्तोमा किन्यो भने त त्यो कालोलाई डाहा मात्र भएको।
त्यही हो, त्यही हो बेलासे, त्यही हो।
ओहो बेलासे दाइ, यो गाई किनेर ल्याउनु भयो क्या हो?
हो नि डाक्टर साहब, किनेर ल्याएको हो।
यो गाईलाई त थुनेलो छ नि, थुनेलो भएर दुध सुक्दै गएर राम्रोसँग दुध त दिँदैन यो गाईले। यो गाईको नियमित चेक जाँच मैले नै गरिरह हो।
उन्नत जातको गाई।
पाँडेजी, अब गाई पनि बिक्री भइहाल्यो, घरमा दही दुध कहिले टुटाएको थिएन, अब एउटा चिटिक्क परेको राम्रो गाई हेरिदिनु पर्यो मलाई।
कठैबरी लै लै म छैन, भोलि गौरा र खोनाको गाई फर्ममा जाउँला, चिटिक्क परेको राम्रो गाई हेरौँला नि, होइन?
हुन्छ।
पाँडे, दुधालु र निरोगी गाई भनेर मलाई थुनेलो गाई भिडाउने, त्यही पनि 45-45 हजारमा?
मेरी आमै नि, कहाँबाट थुनेलो लाग्नु? यति राम्री काली गौमातालाई जे पाए त्यही भन्छस् डाम्ना।
अझै ठुला कुरा गर्छस्? बाटोमा यो गाईलाई चेक जाँच गर्ने डाक्टर भेटेको थिएँ, उसले भनेको मलाई यो सबै कुरा। भान्जा, यो गाई एकछिन समाउनु त।
दिनुहोस्।
ए धर्मराजजी, खोइ त्यो मेरो गाईको पैसा ल्याउनुहोस् त। ल्याउनु नि ल्याउनु, के गरिरहने? हँ, खोइ त अरू 10,000।
ऊ उहाँ पाँडेजीसँग छ, उहाँले नै मलाई गाई बिक्री गराइदिन्छु, 10,000 मलाई कमिसन दिनुहोस् भन्नुभयो, त्यही भएर मैले झुटो बोल्नु पुगेँ। माफ पाऊँ हजुर।
दाइ, मैले तपाईँले भने बमोजिम सबैतिर दुधको भाउ बढाइदिने।
ए रामे, तैँले त्यही भएर दुधको भाउ बढाएको
हो? हो, किसान त मारमा पर्नु हुँदैन नि, होइन दाइ?
खै।
ए भनेपछि यो सबै मास्टर प्लान तेरो रहेछ। तँ आज मेरो हातबाट बचिनस्।
मामा, यसलाई आज म घाममा सुकाइदिन्छु।
मेरी आमै नि खट्टु।
जिग्री, मैले तिमीलाई साथ दिनु भनेको तिमी दिन प्रतिदिन बिग्रनु हो। अब म तिमीलाई साथ दिनु सक्दिनँ। अब मेरो एउटा शर्त हुन्छ, मेहनतको कमाई दिनको 100 को दरले म कहाँ जम्मा हुनु पर्यो। अरू कुरा म के पनि जान्दिनँ।
अप्पो, भनेपछि दैनिक 100 दरले रक्षा सहकारीमा पैसा जम्मा हुनु पर्यो। सकिगयो नि।
लौ न ए खुपीका बाउ, त्यो बेकुफले जसरी भए पनि त्यो रक्षासँग छुटाउनु पर्यो, केही उपाय निकाल्न।
ए होइ ए होइ, होइन किन चिन्ता लिनुहुन्छ है भिनाजु? के त भन्दाखेरि आखिरमा हो नि त, त्यो छडुलीसँग भान्जालाई छुटाउने एउटा गतिलो उपाय छ मसँग, किन तनाव लिनुहुन्छ?
ए हो, चिन्ता लिनु पर्दैन पो, ठिकै छ।
के ताइन तुई हात ला दुई खालि। ए खुपीका बाउ, के हो उपाय चाहिँ बताउनु पर्यो।
ए है ए है, होइन म बताइहाल्छु नि हो भिनाजु, के त भन्दाखेरि आखिरमा हो नि त, लु हिँड्नुहोस् म बताउँछु। ए है ए है, अब भान्जालाई त्यो केटीसँग छुटाएर लाइनमा ल्याउने हो भने के त भन्दाखेरि आखिरमा हो नि त, यो बाँसका दुईटा भाटा काटेर ड्यामकी ड्याम हान्नुपर्छ, भान्जा लाइनमा आउँछन्। ल
पाँडे सोल्टी, तिमी मेरो दुःख सुखको साथी हो। एक्चुअली एउटा मलाई आपत पर्यो सोल्टी यार।
कतै बढी लै लै भित्ती, के आपत पर्यो तँलाई भन्न?
मलाई एउटा काम चाहियो।
मेरिया मैनी, तँ ट्यापेलाई कामको खाँचो पो पर्यो। चिन्तै नगर न तँ, एउटाको घरमा हली पेसामा आवेदन खुलेको छ, खान्छस् त जागिर। अब मेरो र जयन्तीको हैसियतले त हली पेसामा जागिर खान दिँदैन बाबै।
मलाई हैसियतको बाल भएन सोल्टी, तर हल्का दिनको 100 भन्दा माथि चाहिँ स्यालेरी हुनु पर्यो। That's it.
कहाँबाट नहुनु, 100 भन्दा माथि नै हुन्छ सिलरी भित्ती। तर तँलाई यो लुगामा हली बन्न सुहाउँदैन, त्यही भएर जयन्तीको र तेरो कपडा चाहिँ अदल बदल गर्नुपर्छ, बुझिस्?
अपोए, रक्षाको लागि संसारै अदल बदल गर्न सक्छु सोल्टी, जाबो लुगाको के कुरा भएर।
घरमा सिन्को नभाँचेको, हल्लेर खाएर मात्रै हिँडेको मान्छेले दिनमा 100 रुपियाँ कसरी कमाउँदो रहेछ, म पनि हेरौँला नि।
ल हजुर, तपाईँको घरमा हली राख्ने केटो यही हो। केटो एकदमै इमान्दार छ, माझीको छोरो हो यो। यो जन्मिने बित्तिकै यसकी आमा चाहिँ स्वर्गीय भई, यो जाम्नु चाहिँ बाँचो। अब यो टुहुरोलाई तपाईँको घरमा हली राख्नु पर्यो।
अनि बाबु, इमान्दार भएर काम गर्नुपर्छ नि तैँले।
गर्छु मालिक, हल्का।
के को हल्का? पुरै काम गर्नुपर्छ, सक्छस् गर्न?
सक्छु मालिक, म दिनरात मेहनत गरेर काम गर्छु।
हेलो कालिदास दाई, हेर्नुहोस् न, मेरो घरमा काम गर्ने मान्छे नभएर साह्रै गाह्रो भयो भने। लौ न, त्यहाँ तपाईँ कहाँ कुनै काम गर्ने मान्छे पाइँदैन? मलाई एउटा हली चाहियो।
मैले मेरोमा आजैबाट एउटा हली राखेको छु, आएर हेर, चित्त बुझ्छ भने म तँलाई यही हली पठाइदिन्छु। खुरुक्क आइज, लिएर जा।
यसलाई मान्छे भन्नु त बेकार, झन् दिनको 100 कमाइ गरेर मलाई बुझा भनेको त पाँडेको सङ्गत गरेर हिँडेको छ। यसलाई त मैले बेकारमा मन पराएछु।
बाबु, छोरीलाई भोक लाग्यो रे, गएर खाजा बनाइदेऊ। छोडिदेऊ, भोलि गरौँला।
हेर न रक्षा, हाम्रो घरमा हली बसेको केटो मलाई एकदमै इमान्दार लाग्छ।
हो र?
हो त, काम भनेपछि त्यो हलीले खाना पनि बिर्सिन्छ।
हजुरले मलाई बोलाउनु भयो र?
जो छिटो खाजा बनाऊ। देख्यौ रक्षा, हली यही हो। मान्छे पनि इमान्दार छ, अनुहार पनि राम्रो छ। पाएँ भने त म त यहीसँग टाप कस्छु।
भित्तीलाई पनि आज एउटा गटिमलै गुण लाग्यो होइन त?
ए है ए है, भन पाँडे, के छ तेरो खबर? के त भन्दाखेरि आखिरमा हो नि, जिग्री भान्जा पनि सँगै छ नि त।
तँ जाम्नाले मलाई के सोचेको हँ? भित्तीको र मेरो सम्बन्ध कम्ता गहिरो छ।
भन भान्जा, के भएको तिमी हँ? यो पाँडेको सङ्ग गरेर सधैँ नासिएर बिग्रेर हिँडेर हुन्छ के त भन्दाखेरि आखिरमा हो नि त, अब त लय पो लिनुपर्छ त।
मारी लय नै पो लिने खुपीका बाउ।
तँ नालायकले गर्दा घरमा हली राख्नु पर्यो। तैँले घरको काममा सहयोग गर्दो होस् त, घरमा हली राख्नु पर्छ।
कति कराउँछौ बाउ? हली राख्यौ त राम्रो भयो, काहीँ बाउन्डनले घर आइसी काम गरेर बस्छ। खोइ को राख्यो हली हेरौँ त।
ऊ त्यहाँ तल गएर हेर मेहनती हलीलाई। तँ जस्ता नालायकले त त्यस्तो मेहनतीसँग पाठ सिक्नुपर्छ। जा गएर हेर, जा जा।
टच गर्ने होइन नि बाउ, बाउ भएर मात्रै जहाँ बाउनले हात हाल्छ त्यहाँ शङ्ख बजेरै छाड्छ।
नालायक।
ट्यापे हली, सही मान्छे हली राखेछन् मेरा बाउले। Thank you बाउ।
कहिले नसुध्रिने भयो यो छोरो, खालि डन भनेको छ, डुल्या छ, घुम्या छ, कुन दिन ढल्छ आनन्दै हुन्छ।
नमस्कार हजुर।
नमस्ते, आइपुग्नु भयो?
अँ आइपुगेँ। अनि खोइ त त्यो हली?
ए हली ऊ त्यहाँ हेर्नुहोस्, हली त्यही हो, माझीको छोरो रहेछ।
ए
आमा पनि बच्चैमा मरेकी रहेछ, बाउ चाहिँ गधाले वास्तै गर्दो रहेनछ। केटो मनकारी छ, मन पर्यो भने लगेर घरमा हली राख्नुहोस्, यसले गजबले काम गर्छ।
ले संसारी माया विचित्र। होइन यो कहाँ त्यो माझीको छोरो हुनु? यो त त्यो हाम्रै गाउँको पाँडे फटाको भतिजो जयन्त जस्तो पो छ त।
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो, चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क